तीज गीत र विष्णुमाझी एक अर्काका परिपूरक जस्तै बनेका छन्। जब तीजले छोप्छ, विष्णुमाझीको सुरिलो भाकाको गीत सहरदेखि गाउँसम्म घन्किन्छ। बितेका 2 दशकदेखि अनवरत रूपमा नेपाली लोकगायनको अग्रस्थानमा रहेकी उनले अहिलेसम्म करिब 5000 भन्दा बढी गीत गाइसकेकी छन्। त्यसमध्ये धेरैजसो गीत सार्वजनिक रूपमा रुचाइएका छन्। युट्युबमा पनि उनको गीतले हिट खाइरहेका छन् र कीर्तिमानी बनाइरहेका छन्। यसै वर्ष गायिका माझीले तीजमा माइत जान असमर्थ चेलीको मर्म राख्दै आइनामा ओइ यो तीजमा बोलको गीत सार्वजनिक गरिन्। गायक सङ्गीतकार सुन्दरमणि अधिकारीको शब्द र सङ्गीत अनि माझीको सुरिलो स्वरले सजिएको यो गीत भिडियो युट्युबमा भाइरलै भयो। कारुणिक भावको यस गीतमा चेलीहरू नाचिरहेका छन् र तीजमा रौनक छाइरहेको छ। टिकटकमा पनि यही गीतको बोलवाला छ। विगतमा झैँ यस गीतले पनि लोक सङ्गीतमा गायिका माझीको वर्चस्वलाई कायमै राखेको छ। उनको चर्चा उचाइमा पुगे पनि एउटा अनौठो परिदृश्य केही वर्षदेखि पुनरावृत्ति भइरहेको छ। मार्मिक गीतहरू जति जति हरेक वर्ष तीजमा हुने गर्छ, श्रोतामाझ गायिकाको क्रेज बढ्छ। यो ख्यातिसँगै एउटा विषय पनि दोहोरिन्छ, आखिर गायिका विष्णुमाझी किन दर्शक श्रोतामाझ देखा परिनन्? उनी किन गुमनाम जीवन बिताइरहेकी छिन्? आखिर उनी किन आफूलाई लुकाइरहेकी छिन्? यसपालि त यो मुद्दा सङ्घीय संसदमा समेत उठ्यो। प्रतिनिधि सभाका सांसद चन्द्र भण्डारीले गायिका विष्णु माझीलाई सार्वजनिक गर्नुपर्ने माग नै राखे। सांसद भण्डारीले राखेको माग खासमा गायिका माझीलाई मन पराउने लाखौं दर्शक श्रोताको हो। शीतल दिने पिपल समी छ देखि ड्राइभर दाई मन पर्यो मलाई, लालुपाते नुग्यो भुइँतिर, नजाऊ है सानो पँधेरीमा, सालको पातो टपरे हुने, कहाँ गयो जुरेली चरी, जेलैमा अहिले आइनामा यो तिजैमा सम्म एकभन्दा एक हिट गीत गाएर तहल्का मचाउने गायिकाको हावभाव र मुहार हेर्न अनि उनको प्रत्यक्ष गाएको सुन्न जो कोहीलाई पनि लालायत हुने गर्छ। आश्चर्य, गायिका माझी न त कुनै साङ्गीतिक कार्यक्रममा या महोत्सवमा देखा पर्छिन्, न त कुनै भिडियोमा नै उनलाई देख्न सकिन्छ। विदेशमा आयोजना हुने कार्यक्रममा सहभागिता छैन। स्टुडियोमा गीत रेकर्ड गर्न जाँदा पनि उनी आँखा बाहेक सम्पूर्ण मुहार छोपेरै जान्छन्। अहिलेसम्म कुनै भिडियोमा उनको एउटा पनि अन्तर्वार्ता हेर्न सकिँदैन। गुपचुप जिन्दगी र आफैबाट आफैलाई छोपिएको रहस्य के हो, यो जान्न सबै उत्सुक छन्। यतिसम्म कि इन्टरनेटमा सर्च गर्दा कालो र रातो मुगा मिश्रित माला पहिरिएको मुहारको पुरानो एउटा तस्बिर मात्र भेटिन्छ। भिडियोको हकमा पोखरामा धेरै वर्ष पहिले आयोजना गरेको दोहोरी कार्यक्रममा माझीले गाउँदै गर्दाको सानो क्लिप्स भेटिन्छ। यसबाहेक उनका तस्बिर भिडियोमा केही भेटिँदैनन्। उनी मस्ट वान्टेड त हुन्, तर आपराधिक हिसाबले होइन, लोकप्रियताका हिसाबले हो। देश विदेशमा उनको व्यापक माग छ, तर पनि उनी लुकी छिपी हिँड्नुपर्ने किन भन्ने प्रश्न छ। गायिका माझीको गोप्य जीवनबारे विगतमा पनि अनेक प्रश्नहरू नउठेका होइनन्। चापाकोट स्याङ्जामा जन्मिएकी माझी नेपालमै सबैभन्दा बढी पारिश्रमिक लिएर गीत गाउने महँगी गायिका पर्छिन्। 2068 मङ्सिर 29 गते पोखराको राम मन्दिरमा गायक तथा सङ्गीतकार सुन्दरमणि अधिकारीसँग गायिका माझीको विवाह भएको थियो। उनी अहिले दुई जुम्लाहा सन्तानकी आमा समेत हुन्। काठमाडौँ आएपछि सुन्दरमणिले विष्णुलाई आफैसँग राखे, परिवारसँग पनि सम्पर्कमा आउने आइनन्। तर सुन्दरमणिले विवाह भने गरेका थिएनन्। काठमाडौँ आइसकेपछि विष्णुको व्यावसायिक गायन यात्रा सुरु भयो। सुरिलो स्वरकी धनी विष्णु सबैको नजरमा परिन्। बिस्तारै विष्णुका गीतहरू हिट हुँदै गए। उनको व्यस्तता बढ्न थाल्यो। त्यति बेला नेपाली लोकसङ्गीतमा बिमा कुमारी, दुरा लक्ष्मी नेउपाने, सृजना विरही थापा, शर्मिला गुरुङ जस्ता समकालीन गायिकाहरूलाई पछि पार्दै विष्णु अगाडि बढ्दै गइन्। उनको माग यसरी बढ्यो कि त्यति बेला दिनमै 6-7 वटा गीत रेकर्ड गराउन थालिन्। सङ्गीतकारहरूले विष्णुलाई गीत गाउन लगाउनु पर्ने सुन्दरमणिसँग नै डिल गर्थे, पारिश्रमिक पनि उनीसँगै बुझ्थे। आज पर्यन्त पनि यो क्रम जारी नै छ। माझीको गुमनाम जीवनबारे कुरा उठेको पहिलो पटक होइन। लामो समयदेखि गुमनाम जीवनमा बाँचिरहेकी गायिका विष्णु सार्वजनिक हुनुपर्छ भनेर कुराहरू उठ्दै आइरहेका छन्। 3 वर्ष अघि गाएको चरी जेलैमा गीतलाई भने गायिका विष्णुकै जीवनसँग पनि जोडेर हेरिएको थियो। विष्णुको गुमनाम जीवनबारे सङ्गीत क्षेत्र र मिडियामा बेला बखत पनि प्रश्न उठिरहेका छन्। उनका श्रीमान सुन्दरमणिले नजरबन्द गरेको आरोप पनि बेला मौकामा लाग्ने गरेको छ। तर यसबारे न सुन्दरमणिले बोल्छ न त विष्णु नै। तर विष्णुको भूमिगत जीवन स्वेच्छाले हो या नजरबन्दा भन्ने विरोधाभास देखिन्छ। कतिपय कलाकार विष्णुको भूमिगत जीवन स्वैच्छिक भएको बताउँछन् भने कतिपय यसलाई सुन्दरमणिको परिबन्ध भएको बताउँछन्। यसमा कलाकर्मीहरूले समेत फरक फरक मत राखेको देखिन्छ। तपाईँलाई कस्तो लाग्छ?